चमके दिव्य किरणों से, नैनों से है नूर झलके। सतरंगों की चुनरी में लिपटी, सतरंगों की चुनरी में लिपटी, पावन ओढ़नी ओढ़ चली, उड़ के चली। पावन ओढ़नी ओढ़ चली, उड़ के चली। प्रभु यादों की डोली में चढ़ के चली, चढ़ के चली। प्रभु यादों की डोली में चढ़ के चली, चढ़ के चली। आत्मा सजनिया घर अपने उड़ के चली। आत्मा सजनिया घर अपने उड़ के चली। प्यारा पिया लेने आया, प्यारा पिया लेने आया। देह की दुनिया छोड़ चली, उड़ के चली। देह की दुनिया छोड़ चली, उड़ के चली। प्रभु यादों की डोली में चढ़ के चली, चढ़ के चली। प्रभु यादों की डोली में चढ़ के चली, चढ़ के चली। प्रभु यादों की डोली में चढ़ के चली।
आज प्यारे बाप दादाको मुरली छ असोज 4 गते सोमबारको। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, बाबा आउनु भएको छ, बाबा आउनु भएको छ तिमीलाई यस्तो श्रेष्ठ कर्म सिकाउन, तिमीलाई यस्तो श्रेष्ठ कर्म सिकाउन जसबाट तिमीले 21 जन्मको बादशाहीको वर्षा लिन सक्छौ, 21 जन्मको बादशाहीको वर्षा लिन सक्छौ, अटल अखण्ड राज्यको मालिक बन्न सक्छौ, अटल अखण्ड राज्यको मालिक बन्न सक्छौ। मिठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई यस्तो श्रेष्ठ कर्म सिकाउन जसबाट तिमीले 21 जन्मको बादशाहीको वर्षा लिन सक्छौ, अटल अखण्ड राज्यको मालिक बन्न सक्छौ। के गर्यो भने? के गर्यो भने यो बन्न सक्छौ? बाबाले सिकाउनु भएको श्रेष्ठ कर्मलाई धारण गर्यौं र बाबाको श्रीमतमा चल्यौं भने, बाबाले जे सिकाउनुहुन्छ त्यसलाई धारण गरेर त्यसमा चलेर हाम्रो कर्म श्रेष्ठ बनायौं भने 21 जन्मको हामी बादशाहीको वर्षाको अधिकारी बन्छौँ। अटल अखण्ड राज्य कसैले पनि छिन्न सक्दैन, त्यो राज्य, त्यो राज्यको मालिक बन्न सक्छौँ, त्यो पनि 21 जन्मको लागि। त्यसैले बाबाले सिकाउनु भएको श्रेष्ठ कर्ममा हामी चल्नु छ। प्रश्न, गृहस्थी र सन्यासीहरूको कुन एक सिद्धान्तमा धेरै ठुलो अन्तर छ?
कुन एक सिद्धान्तमा धेरै ठुलो अन्तर छ? बाबा सोध्दै हुनुहुन्छ, सन्यासीहरू र गृहस्थीहरूको चाहिँ कुन एक सिद्धान्तमा धेरै ठुलो अन्तर अथवा फरक छ? सन्यासीहरूको मत अलग, गृहस्थीहरूको मत अलग छ। के सिद्धान्तमा? सन्यासीहरूले के भन्छन्? म ब्रह्ममा लीन हुने हो भन्छन्। सन्यासीहरूले भगवान आउनुहुन्छ, पतितलाई पावन बनाउनुहुन्छ भन्छन्। अरू के अन्तर होला? बाबाको उत्तर छ, गृहस्थीहरूको सिद्धान्त हो, गृहस्थीहरूको सिद्धान्त हो, भगवान अवश्य कुनै न कुनै रूपमा आउनुहुन्छ, कुनै न कुनै रूपमा आउनुहुन्छ। र सन्यासीहरूको सिद्धान्त हो, र सन्यासीहरूको सिद्धान्त हो, ब्रह्मलाई याद गर्दा गर्दै ब्रह्ममा लीन भइन्छ। ब्रह्मलाई याद गर्दा गर्दै ब्रह्ममा लीन भइन्छ। अब बाबा सम्झाउनुहुन्छ, सन्यासीको पनि सुन्यौ सिद्धान्त, गृहस्थीको पनि सुन्यौ, अब बाबा सम्झाउँदै हुनुहुन्छ, ब्रह्ममा कोही लीन हुँदैनन्, ब्रह्ममा कोही लीन हुँदैन। आत्मा अमर छ, आत्मा अमर छ, ऊ लीन कसरी हुन्छ? ऊ लीन कसरी हुन्छ? भगवान यदि आउनुहुन्छ भने, भगवान यदि आउनुहुन्छ भने अवश्य टिचर बनेर शिक्षा दिनुहुन्छ, अवश्य टिचर बनेर शिक्षा दिनुहुन्छ। प्रेरणाद्वारा त ज्ञान दिनुहुन्न नि, प्रेरणाद्वारा त ज्ञान दिनुहुन्न नि। बाबाले प्रश्नमा के सोध्नुभयो? गृहस्थी र सन्यासीहरूको कुन एक सिद्धान्तमा धेरै ठुलो अन्तर? के भन्नुभयो गृहस्थीहरूले? भगवान अवश्य कुनै न कुनै रूपमा आउनुहुन्छ। त्यो भएर त कति धेरै रूप देखाइदिएका छन्, कच्छी अवतार, मत्स्य अवतार भनेर 25 भन्दा पनि बढी रूप देखाइदिएका छन्। अनि सन्यासीहरूको सिद्धान्त के भने हामी ब्रह्मलाई याद गर्दा गर्दै ब्रह्ममा लीन भइन्छ। तर बाबाले के सम्झाउनुहुन्छ? ब्रह्ममा त कोही लीन हुन सक्दैन, आत्मा त अजर अमर अविनाशी छ, अमर आत्मा कसरी लीन हुन सक्छ? यदि भगवान आउनुहुन्छ भने पनि के बनेर आउनुहुन्छ? टिचर बनेर आउनुहुन्छ। गृहस्थीहरूले के भन्छन्? प्रेरणाद्वारा नै चलाउनुहुन्छ, बाँकी प्रेरणाद्वारा त हुँदैन। यदि प्रेरणाद्वारा हुन्थ्यो भने हाम्रो बुद्धिको लाइन क्लियर हुनुपर्थ्यो, त्यो प्रेरणालाई क्याच गर्नको लागि। त्यो लाइन क्लियर नभएको कारणले पनि भगवानलाई आउनै पर्छ। त्यसैले बाबा टिचर बनेर आएर हामीलाई शिक्षा दिनुहुन्छ। त्यही भएर बाबाले के भन्नुभयो? मिठे बच्चे, बाबा आउनुभएको छ के गर्नलाई? श्रेष्ठ कर्म सिकाउनको लागि। जुन कर्मबाट नै हामी 21 जन्मको बादशाहीको वर्षा लिन सक्छौँ। त्यो भएर बाबा शिक्षक बनेर आउनुभएको छ हामीलाई श्रेष्ठ कर्म सिकाउनको लागि। बाबाले प्रेरणाद्वारा त ज्ञान दिनुहुन्न। गीत छ, तुम्हें पाके हमने जहाँ पा लिया है। ओम शान्ति।
मिठा प्यारा रुहानी बच्चाहरूले यो गीत सुन्यौ। रुहानी बच्चाहरूले नै भन्छन् बाबा। बच्चाहरूले जानेका छन् यहाँ बेहदको बाबा बेहदको सुख दिनेवाला हुनुहुन्छ, अर्थात् उहाँ सबैका बाबा हुनुहुन्छ। उहाँलाई सबै बेहदका बच्चा आत्माहरूले याद गर्छन्, कुनै न कुनै प्रकारले याद गर्छन्, तर उनलाई थाहा छैन हामीलाई उहाँ परमात्मा परमपिता परमात्माबाट कुनै बादशाही लिनु छ। दुनियाँमा सबैले के गर्छन्? परमात्मालाई याद गर्छन्, तर उनीहरूलाई थाहा छैन कि परमात्मा बाबाबाट हामीले स्वर्गको वर्षा लिनु छ। तिमीले जानेका छौ, बाँकी हामी बाबाको बच्चाले जानेका छौँ। हामीलाई बाबाले जुन सतयुगी विश्वको बादशाही दिनुहुन्छ त्यो अटल अखण्ड अडोल हुन्छ। त्यो तिम्रो बादशाही 21 जन्मसम्म कायम रहन्छ। सारा विश्वमा हाम्रो राजाई हुन्छ, जसलाई कसैले छिन्न सक्दैन, लुट्न सक्दैन। हाम्रो राजाई अडोल हुन्छ। किन अडोल अचल हुन्छ होला राजधानी? किन होला? हाम्रो राजधानी त्यहाँ कुनै लडाइँ हुँदैन, अडोल अचल हुन्छ। हजुर, एक धर्म एक राज्य हुन्छ। बाबा भन्नुहुन्छ अटल अडोल हुन्छ, किनकि त्यहाँ एउटै धर्म हुन्छ, द्वैत हुँदैन। त्यो हो अद्वैत राज्य। अद्वैत भनेको एउटा मात्रै धर्म। बच्चाहरूले गीत सुन्दा आफ्नो राजाईको नशा बुद्धिमा आउनुपर्छ। कुन गीत सुनेको? तुम्हें पाके हमने जहाँ पालिया, जमी तो जमिन आसमान भी पालिया। यो गीत सुन्दै गर्दा के को नशा हुनुपर्छ? राजाईको नशा बुद्धिमा आउनुपर्छ। यस्ता यस्ता गीत घरमा रहनुपर्छ, जसबाट बाबा र वर्षाको झट्ट याद आउँछ। बाबाको यादको मस्तीको गीत हुनुपर्छ। तिम्रो सबै कुरा गुप्त छ। ठुला मानिसहरूको त धेरै ठाटबाट हुन्छ, तिम्रो कुनै ठाट छैन। तिमीले देखेका छौ जसमा बाबाले प्रवेश गर्नुभएको छ, उनमा पनि कुनै ठाटको कुरा छैन। कसमा? स्वयं ब्रह्मा बाबा, जसमा भगवान अवतरण हुनुभयो। आफू पनि के हुनुहुन्थ्यो? लौकिकमा पनि हिरा व्यापारी हुनुहुन्थ्यो, तर पनि उहाँमा कुनै ठाटको कुरा थिएन। कपडा आदि सबै उही रहन्छ। तिमीले बुद्धिद्वारा बुझेका छौ बाबाले यिनमा प्रवेश गर्नुभएको छ हामीलाई यो राज्य भाग्य दिन। यो पनि बच्चाहरूले जानेका छन्। सारा सृष्टिमा यस समयमा जति पनि मनुष्य मात्र छन् सबै देह अभिमानमा आएर गलत काम गर्छन्। त्यसैले बेसमझ भनिन्छ। किन बेसमझ भनिएको रहेछ? समझदार कामै नगरेर गलत काम गरेको भएर सबैको बुद्धिमा ताला लागेको छ। अहिले देह अभिमानले गर्दा सबैको बुद्धिमा ताला लागेको छ। तिमी कति समझदार विश्वको मालिक थियौ, अहिले मायाले बिल्कुलै बेसमझ बनाइदिएको छ, जसकारण कुनै कामका रहेनौ। बाबाको पासमा जानको लागि यज्ञ तप धेरै गर्छन्, तर केही पनि मिल्दैन, यत्तिकै धक्का खाइरहन्छन्। परमात्मालाई कसैले पनि जानेका छैनन्, सर्वव्यापी भनिदिन्छन्। यो पनि कति गलत हुन जान्छ। पिता शब्द बुद्धिमा आउँदैन, कसैले मुस्किलले भन्छन् पनि, तर भन्ने मात्रै। परमपिता भनेर त भन्छन्, कतिले मुस्किलले भन्छन्, पिता त आउँछ तर भन्ने मात्रै। यदि पिता भन्ने भए त सर्वव्यापीको कुरै रहन्थेन। बाबा भन्नुहुन्छ यदि परमपितालाई चिने भने त बुद्धि एकदम चम्किने थियो। बाबाले स्वर्गको वर्षा दिनुहुन्छ। उहाँ हुनुहुन्छ स्वर्गको स्थापना गर्ने परमपिता। फेरि हामी कलियुगी नर्कमा किन परेका छौँ?
अब हामीले मुक्ति, जीवन मुक्ति कसरी पाउन सक्छौँ? यो कसैको बुद्धिमा आउँदैन। अहिले तिमीलाई समझ मिलेको छ। बाबाले हामीलाई यो स्मृति दिलाउनु भएको छ। जब नयाँ दुनियाँ थियो त्यति बेला हाम्रो राज्य थियो, एकै मत, एकै भाषा अनि एकै के थियो, एकै धर्म थियो। महाराजा महारानी पनि एक थिए, धर्म पनि एक थियो, सबै एक थियो। त महाराजा महारानी पनि एक थिए। सतयुगमा महाराजा महारानी, त्रेतामा के भनिन्छ? त्रेतामा के भनिन्छ होला? सतयुगमा त महाराजा महारानी, विश्वको महाराजा महारानी भनिन्छ। त्रेतामा राजा रानी भनिन्छ। फेरि द्वापरमा वाम मार्ग सुरु हुन्छ, फेरि हरेक कर्ममा भर पर्छ। हामीले जस्तो कर्म गर्छौँ अनि फेरि त्यही अनुसारको फल भोग्छौँ। द्वापर लागेपछि कर्म अनुसार एक शरीर छोडेर अर्को लिन्छन्। बाबा भन्नुहुन्छ म तिमीलाई यस्तो कर्म सिकाउँछु। अहिले बाबा आएर यस्तो कर्म सिकाउनुहुन्छ जसबाट 21 जन्म बादशाही नै पाइरहन्छौ। हुन त त्यहाँ पनि तिमीले हदको पिता पाउँछौ, तर त्यहाँ यो ज्ञान रहँदैन। यो राजाईको वर्षा बेहदको बाबाले दिनुभएको हो। फेरि द्वापरदेखि रावण राज्य सुरु हुन्छ अनि विकारी सम्बन्ध हुन जान्छ। फेरि जस्तो जस्तो कर्म त्यस्तै त्यस्तै फल मिल्छ। कहिले? द्वापरदेखि देवता वाम मार्गमा जान्छन्, फेरि सतयुगका सबै समाप्त हुन्छ। कहिले? द्वापर लागेपछि सतयुगको कुरा सबै समाप्त हुन्छ। फेरि कर्म अनुसार जन्म लिन्छन्। यहाँ पूज्य राजाहरू थिए भने पुजारी राजाहरू पनि थिए। सतयुगमा राजा रानी र सबै प्रजा पूज्य हुन्छन्। फेरि जब द्वापरमा भक्ति सुरु हुन्छ अनि यथा राजा रानी तथा प्रजा पुजारी बन्छन्। कहिलेबाट? द्वापरमा भक्ति सुरु भएपछि। ठुला राजा जो सूर्यवंशी थिए उनै पुजारी बन्छन्, फेरि वैश्यवंशी बन्छन्। अहिले तिमी पावन बन्छौ। यसको प्रारब्ध तिमीले कति जन्म? 21 जन्म चल्छ। फेरि भक्ति मार्ग सुरु हुन्छ। जो जो पूज्य देवी देवता आएर गए उनीहरूको मन्दिर बनाएर उनको पूजा गर्छन्। यो केवल यहाँ नै हुन्छ। यो 84 जन्मको कथा जुन बाबाले सुनाउनुहुन्छ त्यो पनि यहाँको लागि नै हो। अरू धर्मका आउँछन् नै पछि, फेरि वृद्धि हुँदा हुँदै धेरै हुन्छन्। भेराइटी भिन्न भिन्न देवी देवताहरूको रसम रिवाज थियो त्यहाँ, त्यो त्यहाँ गुरुहरूको होइन, यहाँका गुरुहरूको होइन। आधा कल्पपछि रावण राज्य सुरु भएपछि सारा रसम रिवाज नै परिवर्तन हुन्छ। फेरि पूज्यबाट पुजारी बन्छन्। पूजा पनि पहिला अव्यभिचारी रूपमा एक शिवको गर्छन्, उहाँको मन्दिर बनाउँछन्, फेरि लक्ष्मी नारायणको मन्दिर बनाउँछन्। एकले लक्ष्मी नारायणको मन्दिर बनायो भने फेरि अर्कोले पनि बनाउन थाल्छन्, फेरि राम सीताको मन्दिर बनाउन थाल्छन्। फेरि कलियुगमा आएर अहिले के के को मन्दिर छ होला? अहिले फेरि कलियुगमा आएर हनुमान, गणेश अनि चण्डिका देवी आदि आदिको अनेक देवी देवताहरूको चित्र बनाइरहन्छन्। पहिला अव्यभिचारी थियो, एकै शिव बाबाको मात्रै पूजा हुन्थ्यो, उहाँको मात्रै मन्दिर बनाए। फेरि बिस्तारै बिस्तारै अहिले कलियुगमा त कति धेरै सबैको मन्दिर बनाइरहेका छन्। भक्ति मार्गको लागि सामग्री पनि हुनुपर्छ। जस्तै बीज कति सानो हुन्छ, वृक्ष कति ठुलो हुन्छ, त्यस्तै भक्तिको विस्तार हुन्छ। धेरै शास्त्र बनाउँछन्। अहिले बाबा बच्चाहरूलाई भन्नुहुन्छ यो भक्ति मार्गको सामग्रीहरू सबै खतम हुनु छ। अब म बाबालाई याद गर। शक्तिको प्रभाव पनि धेरै छ, भक्तिको शक्तिको प्रभाव पनि धेरै छ नि, कति आकर्षक छ भक्तिमा, कति आकर्षण छ। के के गर्छन्? नाच, तमासा, गायन, कीर्तन आदिमा कति खर्च गर्छन्। बाबा भन्नुहुन्छ अब के गर, नाच्न गीत गाउन हो कि के गर अब? बाबा भन्नुहुन्छ अब म बाबा र वर्षालाई याद गर, आदि सनातन धर्मलाई याद गर। के केलाई याद गर? बाबा र वर्षा त सधैँ भन्नुहुन्थ्यो, आज बाबाले के भन्नुभयो? आदि सनातन देवी देवता धर्मलाई पनि याद गर। यही धर्मले नै के गर्छ? हामी विश्वको महाराजा महारानी बन्छौँ एकै धर्ममा। त्यसैले बाबा भन्नुहुन्छ धर्मलाई याद गरेपछि धारणा हुन्छ। अनेक प्रकारको भक्ति तिमीले जन्म जन्मान्तर गर्दै आयौ। गृहस्थ धर्मकोले नै भक्ति सुरु गर्छन्, सन्यासीहरूले त भक्ति गर्नु छैन। यज्ञ, तप, दान, पुण्य, तीर्थ आदि यो सबै गृहस्थीहरूको काम हो। कसले सुरु गरेको रहेछ? यज्ञ, तप, दान, पुण्य गर्नलाई गृहस्थीहरूको काम, न कि सन्यासीहरूको। ती हुन् नै निर्वृत्ति मार्गका। उनीहरूको लागि त कायदा छ। के कायदा छ सन्यासीहरूको लागि? घरबार छोडेर गएर जङ्गलमा रहनु र ब्रह्म तत्त्वलाई याद गर्नु। ती हुन् नै तत्त्वज्ञानी, ब्रह्मज्ञानी। तत्त्व अथवा ब्रह्मलाई नै ईश्वर भनिदिन्छन्। जसरी हिन्दूहरू वास्तवमा हुन् कुन धर्मका? आदि सनातन देवी देवता धर्मका। तर के भनिदिन्छन् अहिले? हिन्दुस्तानमा रहन्छन्, त्यसैले आफूलाई हिन्दू मानेका छन्। त्यसै गरी सन्यासीले पनि आत्माहरूको रहने स्थान तत्त्वलाई नै परमात्मा मानेका छन्। ब्रह्म वा तत्त्वलाई नै याद गर्छन्। वास्तवमा सन्यासी जब सतोप्रधान हुन्छन् अनि गङ्गा जलमा जङ्गलमा गएर रहन्छन्। के भएपछि? वास्तवमा जब सन्यासीहरू सतोप्रधान हुन्छन् अनि जङ्गलमा गएर रहन्छन् शान्तिमा। यस्तो होइन उनीहरू ब्रह्ममा गएर लीन हुन्छन्। बाबा भन्नुहुन्छ यो उनीहरूको मिथ्या ज्ञान हो। लीन कोही पनि हुन सक्दैन। आत्मा त अविनाशी हो, ऊ कसरी लीन हुन सक्छ? भक्ति मार्गमा कति मेहनत गरिरहन्छन्, फेरि भन्छन् भगवान कुनै न कुनै रूपमा कुनै न कुनै समयमा आएर मिल्नुहुन्छ। अब कुन चाहिँ सही? कुन चाहिँ सही? ब्रह्म तत्त्वमा लीन हुने सही कि भगवान कुनै न कुनै रूपमा आएर मिल्नुहुन्छ सही? उनले भन्छन् ब्रह्मसँग योग लगाएर ब्रह्ममा लीन हुन्छौँ। कसले भन्छ? सन्यासीहरूले। गृहस्थीहरूले भन्छन् भगवान कुनै न कुनै रूपमा आउनुहुन्छ, पतितहरूलाई पावन बनाउनुहुन्छ। यस्तो होइन माथिबाटै प्रेरणाद्वारा सिकाउनुहुन्छ। टिचरले घरमा बसेर प्रेरणा गर्नुहुन्छ र? प्रेरणा भन्ने कुरा नै हुँदैन। प्रेरणाबाट त कुनै काम हुँदैन। हुन त शङ्करको प्रेरणाद्वारा विनाश भनिन्छ, तर यो हो ड्रामाको भावी। उनीहरूलाई यो मिसाइल बम आदि बनाउनु नै छ, प्रेरणाको कुरा होइन। मनुष्यले त भनिदिन्छन् भगवानको प्रेरणाले सबै हुन्छ। यहाँ भन्छन् शङ्करको आँखा खुलेपछि प्रलय भयो। यी सबै कथा हुन्, अर्थ केही पनि जानेका छैनन्। कुनै पनि मन्दिरमा गयो भने भन्छन् अच्युतम केशवम राम नारायणम, अर्थ केही पनि बुझ्दैनन्। कसैले पनि आफ्नो अग्रजहरूको महिमालाई जानेकै छैनन्। हामीभन्दा पहिला को हुनुहुन्थ्यो भन्यो भने त के भन्छन् अहिले त? बाँदर भन्छन्। आफ्नो अग्रजको महिमालाई जानेकै छैनन्, चिनेकै छैनन् त कसरी महिमालाई जान्नुन्? धर्म स्थापकलाई पनि गुरु भनिदिन्छन्। वास्तवमा गुरु कसलाई भन्नु छ? जसले सद्गति दिन्छ। धर्म स्थापकलाई गुरु भन्न मिल्दैन।
बाबा भन्नुहुन्छ वास्तवमा उनलाई गुरु भन्नु गलत हो। क्राइस्टका कुनै गुरु कहाँ हुन् र? उनले त केवल धर्म स्थापना गर्छन्। गुरु उनलाई भनिन्छ जसले सद्गति गर्छन्। उनी त धर्म स्थापना गर्न आउँछन्, उनको पछाडि उनको वंशावली आउँछन्। सद्गति त कसैले गर्दैनन्, त्यसैले उनलाई गुरु कसरी भन्न सकिन्छ? गुरु त एउटै हुनुहुन्छ जसलाई सर्वका सद्गतिदाता भनिन्छ। भगवान बाबा नै आएर सबैको सद्गति गर्नुहुन्छ, मुक्ति जीवन मुक्ति दिनुहुन्छ। उहाँलाई कहिल्यै कसैले बिर्सन सक्दैन। मनुष्यले हे भगवान, हे ईश्वर भनेर एक बाबालाई नै याद गर्छन्, किनकि उहाँ हुनुहुन्छ सर्वका सद्गतिदाता। बाबाले सम्झाउनुहुन्छ यो सारा रचना हो, रचयिता बाबा म नै हुँ, सबैलाई सुख दिने वर्षा दिने एउटै बाबा हुँ। भाइले भाइलाई वर्षा दिन सक्दैन, वर्षा सदैव पिताबाट नै मिल्छ। मैले सबै बेहदको बच्चाहरूलाई बेहदको वर्षा दिन्छु, त्यसैले नै मलाई याद गर्छन्, हे परमात्मा क्षमा गर्नुहोस्, तर केही पनि बुझ्दैनन्। बाबा भन्नुहुन्छ म कुनै यिनीहरूको पुकार सुनेर आउँदिन। के भन्नु बाबाले? म कुनै यिनीहरूको पुकार सुनेर आउँदिन, यो त ड्रामा बनेको छ। ड्रामामा मेरो आउने पार्ट पनि निश्चित छ। अनेक धर्मको विनाश, एक धर्मको स्थापना वा कलियुगको विनाश, सतयुगको स्थापना गर्न आउनु पर्ने हुन्छ। म आफ्नो समयमा आफै आउँछु। यो भक्ति मार्गको पनि ड्रामामा पार्ट छ। अब भक्ति मार्गको पार्ट पुरा भयो, त्यसैले म आएको हुँ। कल्प पहिला पनि बाबा हजुर ब्रह्मतनमा आउनुभएको थियो। यो ज्ञान अहिले तिमीलाई मिल्छ, फेरि कहिल्यै मिल्दैन। यो हो ज्ञान, त्यो हो भक्ति। ज्ञानको प्रारब्ध हो चढ्ती कला। भनिन्छ सेकेन्डमा जीवन मुक्ति। जनकलाई सेकेन्डमा जीवन मुक्ति मिलेको थियो नि, तर के एक जनकले मात्रै जीवन मुक्ति पाए त? जीवन मुक्ति त सबैले पाउँछन् नि। हिजो बाबाले के भन्नुभयो? के भनेपछि जीवन मुक्ति पाउँछन्? सबैले हाम्रो बाबा, मेरो बाबा भनेर बाबालाई चिन्छन्, बाबाको प्रत्यक्षता हुन्छ अनि सबैलाई जीवन मुक्ति मिल्छ। सारा विश्वले मुक्ति पाउँछन्। सद्गति वा जीवन मुक्ति शब्द एउटै हो। जीवन मुक्ति अर्थात् जीवनलाई मुक्त गर्नुहुन्छ यस रावण राज्यबाट। बाबाले जान्नुहुन्छ बच्चाहरूको अहिले कति दुर्गति भएको छ, बिल्कुलै दुखी भएका छन्, फेरि सुखधाममा आउँछन्। यो चक्रको रहस्य बाबाले सम्झाउनु भएको छ। बाबा भन्नुहुन्छ यस समयमा सारा सृष्टिको वृक्ष जीर्ण भएको छ, तमोप्रधान भएको छ। त्यसैले कसैले पनि आफूलाई आदि सनातन देवी देवता धर्मको मान्दैनन्। किन? किनकि सृष्टिको वृक्ष नै जीर्ण भएको छ। आदि सनातन देवी देवता धर्मका थिए किनकि देवताहरू पवित्र थिए। हामी अहिले के छौँ? कस्तो छौँ अहिले? हामी अपवित्र पनि अपवित्र पतित, आफूलाई फेरि देवता कसरी कहलाउने? त्यसैले भन्छन् यी विकारहरूलाई छोड्दै जाऊ। यो विकार आदि आधाकल्पदेखि चलेको छ। अब एक जन्म यिनलाई छोड्ने मेहनत लाग्छ। आधाकल्पदेखि यो विकारको कुरा हुँदै आयो, अब एक जन्म यिनलाई छोड्ने मेहनत गर्नु छ। मेहनत बिना कहाँ विश्वको मालिक बनिन्छ र? बाबालाई याद गर्यो भने आफूलाई तिमीले राजतिलक दिन्छौ, अर्थात् राजाईको अधिकारी बन्छौ।
के गर्यो भने बाबालाई याद गर्यौँ भने आफूले आफैलाई राजतिलक दिन्छ अथवा विश्वको मालिक बन्छौँ। जति राम्रोसँग याद गर्छौ, श्रीमतमा चल्छौ, त्यति तिमी राजाहरूको राजा बन्छौ। के गर्यो भने जति राम्रोसँग बाबालाई याद गर्छौँ, श्रीमतमा चल्छौँ, त्यति नै हामी राजाहरूको राजा बन्छौँ। पढाउने टिचर त आउनु भएको छ पढाउन। यो पाठशाला हो नै मनुष्यबाट देवता बन्ने, नरबाट नारायण बनाउने कथा सुनाउनुहुन्छ। यो कथा कति प्रसिद्ध छ। यसलाई अमर कथा, सत्यनारायणको कथा, तिजरीको कथा पनि भनिन्छ। हेर गीत कति राम्रो छ। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, जुन मालिकपना कसैले लुट्न सक्दैन। कुनै भूकम्प आदि जाँदैन। सतयुगमा कुनै भूकम्प आदि पनि जाँदैन। त्यहाँ विघ्नको कुनै कुरा नै हुँदैन। यस्तो अटल, अखण्ड, पवित्र सुख शान्तिको राज्य पाइरहेका छौ। कल्प पहिला जसरी हर 5000 वर्षपछि विश्व स्वर्ग बन्छ। तिमीले जानेका छौ हामी नै देवता थियौँ, फेरि 84 जन्म लिँदा लिँदै आएर यो बन्छौँ, फेरि हामी नै देवता बन्छौँ। यसलाई भनिन्छ स्वदर्शन चक्रधारी। के भन्यो भने हामी नै पहिला देवता थियौँ, फेरि क्षत्रिय, वैश्य, शूद्र बन्यौँ, अब फेरि ब्राह्मण बनेर हामी नै देवता बन्छौँ। यो चक्रलाई याद गरिरह्यो भने यो चक्रलाई नै स्वदर्शन चक्रधारी भनिन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, आफूले आफैलाई राज तिलक दिनको लागि, आफूले आफैलाई राज तिलक दिनको लागि यादको मेहनत गर्नु छ, यादको मेहनत गर्नु छ। सबै विकारहरूलाई छोडिदिनु छ, सबै विकारहरूलाई छोडिदिनु छ। आफूले आफैलाई राज तिलक दिनको लागि यादको मेहनत गर्नु छ, सबै विकारहरूलाई छोडिदिनु छ। 2 नम्बर, ब्रह्मा बाबा समान, ब्रह्मा बाबा समान साधारण र गुप्त रहनु छ, साधारण र गुप्त रहनु छ। बाहिरी ठाट आदि गर्नु छैन, बाहिरी ठाट आदि गर्नु छैन। आफ्नो भविष्य राजाईको नशामा रहनु छ, आफ्नो भविष्य राजाईको नशामा रहनु छ। ब्रह्म बाबा समान साधारण र गुप्त रहनु छ, बाहिरी ठाट आदि गर्नु छैन, आफ्नो भविष्य राजाईको नशामा रहनु छ। आज बाबाको वरदान छ नलेजफुल, नलेजफुल, पावरफुल, पावरफुल र लभफुल, र लभफुल स्वरूपद्वारा हरेक कर्ममा सिद्धि प्राप्त गर्ने, हरेक कर्ममा सिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप भव, सिद्धि स्वरूप भव। नलेजफुल, पावरफुल र लभफुल स्वरूपद्वारा हरेक कर्ममा सिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप भव। वाणीद्वारा सेवा गर्दा मनसा पावरफुल होस्। मुखले सेवा गर्दै गर्दा अर्थात् ज्ञान सुनाउँदै गर्दा कस्तो होस्? मन भने एकदम पावरफुल होस्, शक्तिशाली होस्। मनद्वारा अरूको मनसालाई परिवर्तन गर्ने, मनसाद्वारा अरूको मनसालाई परिवर्तन गर, अर्थात् मनसाद्वारा मनसालाई कन्ट्रोल गर। वाणीद्वारा लाइट माइट दिएर नलेजफुल बनाऊ। मनले सेवा गर्दै गर्दा, वाणीले सेवा गर्दै गर्दा, ज्ञान सुनाउँदै गर्दा मनले के गर? मनसा सेवा गरेर अरूको मनलाई पनि परिवर्तन गर्ने गर, मनसालाई कन्ट्रोल गर। वाणीद्वारा लाइट माइट दिएर नलेजफुल बनाऊ। ज्ञान सुनाउँदै गरेर कसरी लाइट र माइट दिएर उसलाई पनि नलेजफुल ज्ञानको सागर बनाऊ। अनि कर्मणा अर्थात् सम्पर्क वा आफ्नो रमणीक क्रियाकलापद्वारा उनीहरूलाई वास्तविक परिवारको अनुभव गराऊ। यसरी तिनै स्वरूपमा रहेर हरेक कर्म गर्यो भने सिद्धि स्वरूप स्वतः बन्छौ। कुनै पनि कर्म गर्दा अथवा ज्ञान सुनाउँदै गर्दा मुखले त ज्ञान सुनाइरहेको छ, तर मनले के सेवा गर्नु पर्यो? उनीहरूको मनलाई परिवर्तन गर्ने गर्नु पर्दो रहेछ। मुखले ज्ञान सुनाउँदै गर्दा मनद्वारा मन परिवर्तन गर्ने, मनलाई कन्ट्रोल गर्ने, वाणीद्वारा लाइट र माइट दिएर उसलाई नलेजफुल बनाउने, मनद्वारा मनसा सेवा गर्ने, उसको मनलाई पनि परिवर्तन गर्ने। अनि कर्मणाद्वारा कस्तो गर्ने? लभफुल बनेर, प्रेमको सागर बनेर रमणीक क्रियाकलापद्वारा उनीहरूलाई वास्तविक परिवारको अनुभूति गराउनु। यसरी तिनै स्वरूपमा रहेर कर्म गर्यौँ भने हरेक कर्म सिद्धि स्वरूप स्वतः बन्छ। अब कर्म गर्दै गर्दा आज दिनभरि कतिवटा स्वरूपमा स्थित भएर? तिनवटा स्वरूप के के? नलेजफुल, पावरफुल र लभफुल। ज्ञान सुनाउँदै गर्दा नलेजफुल भएर लाइट र माइट दिएर ज्ञान सुनाउनु पर्यो। अनि मनसा पावरफुल बनेर, आफू पनि मनसा शक्तिशाली बनेर अरूको मनलाई पनि कन्ट्रोल गरेर परिवर्तन गर्ने। र लभफुल बनेर के गर्ने? रमणीकताको साथसाथै सम्पर्कमा जो आउँछन् उनीहरूलाई रमणीक दिएर विभिन्न क्रियाकलाप गरेर उनीहरूलाई आफ्नो परिवारको फिल गराउने, आफ्नोपनको फिल गरायो भने के भन्नुभयो बाबाले? सिद्धि स्वरूप अटोमेटिक बन्छ। आज बाबाको स्लोगन छ, आफूभित्र शुद्ध सङ्कल्पहरूको शक्ति जम्मा गर्यो भने, आफूभित्र शुद्ध सङ्कल्पहरूको शक्ति जम्मा गर्यो भने त्यो शक्ति नै सेफ्टीको साधन बन्छ। त्यो शक्ति नै सेफ्टीको साधन बन्छ। आफूभित्र शुद्ध सङ्कल्पहरूको शक्ति जम्मा गर्यो भने, आफूभित्र शुद्ध सङ्कल्पहरूको शक्ति जम्मा गर्यो भने त्यो शक्ति नै सेफ्टीको साधन बन्छ। त्यो शक्ति नै सेफ्टीको साधन बन्छ। के गर्यो भने सुरक्षाको साधन हुने रहेछ? शुद्ध सङ्कल्पहरूको शक्ति जम्मा गरिरह्यो भने आफूभित्र जति हुनसक्छ शुद्ध सङ्कल्प गर्ने, शुद्ध विचारहरू राखिरहने, मनमा शुद्ध विचार चलाइरहने, सबैप्रति शुभ भावना शुभकामना राखिरह्यो भने त्यो शक्ति नै सेफ्टीको सुरक्षाको साधन बन्छ। त्यसैले हरेक कर्ममा के गर्नु पर्यो? शुद्ध सङ्कल्पहरूको शक्ति जम्मा गर्नु पर्यो। आज कर्म गर्दै गर्दा कसरी गर भन्नुभयो भने सिद्धि स्वरूप आत्मा। आजको सोमान म कस्तो आत्मा? म सिद्धि स्वरूप आत्मा हो। हरेक कर्ममा सिद्धि प्राप्त गर्नको लागि पहिला नलेजफुल हुनु पर्यो, त्यो कर्म त्यो ज्ञानप्रति जान्नु पर्यो, नलेजफुल हुनु पर्यो। त्यसपछि पावरफुल र लभफुल स्वरूपमा रह्यो भने मात्रै हरेक कार्यमा सिद्धि स्वरूप बन्न सक्छौँ। आजको समान म सिद्धि स्वरूप आत्मा हुँ। सिद्धि स्वरूप बन्नलाई के के चाहिन्छ? नलेजफुल, पावरफुल र लभफुल, तब मात्रै सिद्धि स्वरूप बन्न सक्छौँ। आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई यस्तो श्रेष्ठ कर्म सिकाउन, जसबाट तिमीले 21 जन्मको बादशाहीको वर्षा लिन सक्छौ, अटल अखण्ड राज्यको मालिक बन्न सक्छौ। ओम शान्ति।
ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम।
कितना है प्यारा। रोशनी ही रोशनी आती नजर है, अब ना भंवर का डर ना ही फिकर है, ना ही फिकर है। हाथ में तेरे जब हाथ है हमारा, साथ तुम्हारा प्रभु कितना है प्यारा। किसको खबर है कौन साथ है हमारे, जिसकी नजर से चलते चांद और तारे, चांद और तारे। कितनी ही बार तुमने पार उतारा, साथ तुम्हारा प्रभु कितना है प्यारा। अपना गगन अब तो अपनी ज़मीं है, तू मिल गया तो फिर हमें क्या कमी है, हमें क्या कमी है। कितना हसीन लगता